नमस्कार। मिथिलाञ्चल एफएम 105 मेगाहर्ज आ रेडियो के ऑनलाइन मिथिलाञ्चल एफएम ऑनलाइन पर हमरा सबके देख रहल मिथिलाञ्चल विशेष में संपूर्ण श्रोता दर्शक के बहुत बहुत स्वागत करैत छी। हम छी गायत्री और आइ हम सब मिथिलाञ्चल विशेष में बातचीत करब क्लिक इंटरनेशनल एजुकेशन के मैनेजिंग डायरेक्टर संगे, कियाक तऽ कोरोना काल में 8-9 महीना विद्यार्थी स्कूल कॉलेज एहि सबसँ दूर रहल, मुदा पढ़ाई कंटिन्यू रहल। कियाक तऽ जेनाकि हमरा सबके एकदम आधारभूत आवश्यकता मध्ये शिक्षा सेहो पड़ैत अछि। जेना हमरा सबके खेनाइ जरूरी छैक, लगेनाइ जरूरी छैक, घर भीतर रहनाइ जरूरी छैक, पानि पीनाइ जरूरी छैक, तहिना शिक्षा सेहो हमरा सबके जरूरी छै। तऽ शिक्षासँ दूर नहि भेल जा सकैए। तऽ आओर शिक्षासँ दूर नहि हेतैक तऽ शिक्षा जरूरी छैक, से बात हमसब बुझै छियै। तऽ शिक्षा जरूरी छैक। विभिन्न सेक्टरमे पढ़ाइ सब सुचारू भऽ चुकल अछि। लॉकडाउन 3 महीना भेल, विभिन्न देशमे, नेपाल लगायतक विभिन्न देशमे लॉकडाउन रहल, सब किछु बन्द रहल। ओहिके बादसँ सब किछु धीरे धीरे खुलि चुकल अछि, स्कूल कॉलेज सब सेहो खुलि चुकल अछि। आओर अपने सबके जेनाकि जानकारी हैत कि नेपालसँ प्रत्येक वर्ष हजारोके संख्यामे विद्यार्थी सब देशसँ बाहर जाकऽ उच्च शिक्षा प्राप्त करऽके लेल, विभिन्न कोर्स सब पढ़ऽके लेल बाहर जाइत अछि। तऽ क्लिक इंटरनेशनल एजुकेशन सेहो विद्यार्थी सबके बाहर पठबऽके काज करैत अछि, पढ़ऽके लेल, अध्ययन करऽके लेल। सबसँ पहिने तऽ हमसब बुझऽ चाहब जे क्लिक इंटरनेशनल एजुकेशन छै कतऽ, की सब करै छै। तऽ ताहि लेल हमरा सबके स्टूडियोमे उपस्थित छथि क्लिक इंटरनेशनल एजुकेशन के मैनेजिंग डायरेक्टर गोविन्द खनाल जी। गोविन्द जी, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
गोविन्द जी, सबभन्दा पहिले त हामी बुझ्न चाहन्छौँ क्लिक इन्टरनेसनल एजुकेसनले के के गरिरहेछ, कहाँ छ?
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। म आज यस मिथिलाञ्चल एफएम 105 मेगाहर्जबाट तपाईँको यो कार्यक्रममा पार्टिसिपेट हुँदाखेरि अत्यन्तै खुसी छु। सर्वप्रथम म क्लिक इन्टरनेसनल एजुकेसनको म्यानेजिङ डिरेक्टर गोविन्द खनाल। विगत लामो समयदेखि म लगभग 5 वर्ष जति मेरो अनुभव छ। Study in Australia, Canada, Japan लगायत नेपालबाट चाहिँ हामीले विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नका लागि हामीले शैक्षिक परामर्श व्यवसाय दिइरहेका छौँ र हामी नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत हामी एउटा रजिस्टर कम्पनी र इक्यान नेपाल शैक्षिक परामर्श सङ्घ व्यावसायिकहरूको एउटा छाता सङ्गठनमा एउटा त्यसमा पनि त्यसमा रजिस्टर र हामी क्यान नेपाल कम्प्युटर एसोसिएसन अन्तर्गत र इसाना न्यू थिङ जस्ता अर्गनाइजेसनहरूमा चाहिँ हामी एउटा रजिस्टर र दर्ता प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। सँगसँगै हाम्रो उद्देश्य भनेको नेपालबाट पनि उच्च शिक्षा हासिल गर्नका लागि अस्ट्रेलिया, क्यानाडा, जापान लगायतका देशहरूमा चाहिँ एउटा विद्यार्थीले देखेको एउटा आफ्नो भविष्यमा चाहिँ स्किल सहितको शिक्षालाई चाहिँ हासिल गर्नका लागि क्लिक इन्टरनेसनल एजुकेसनले गर्ने भूमिका र सहयोगका लागि विद्यार्थीहरूको सधैँ पनि साथ र सहयोगका लागि चाहिँ क्लिक इन्टरनेसनल एजुकेसन स्थापना भएको हो।
क्लिक इन्टरनेसनलको बारेमा बताइसक्नुभयो। यहाँहरू जनकपुर आउनु भएको छ सेमिनारको लागि। हामी अलिकता सेमिनारको कुरा पनि गरौँ। यो सेमिनार कहिले गर्दै हुनुहुन्छ र सेमिनारमा के के हुनेवाला छ त?
सर्वप्रथम मैले यहाँहरूलाई राख्नै पर्छ, यस जनकपुर जनकको जन्मस्थान, जहाँ जनक मैले जनकपुरमा चाहिँ मेरो एउटा नेपालमा लगभग धेरै ठाउँमा र 8वटा स्थानमा चाहिँ क्लिक इन्टरनेसनल एजुकेसनले आफ्ना शाखाहरू स्थानान्तरण गरेर सेवा प्रदान गरिसकेको छ भने जनकपुरमा हामीले चाहिँ विशेष गरेर जनकपुरमा पनि एउटा स्टडी अब्रोड भनेको उच्च शिक्षाका लागि चाहिँ एउटा मुख्य केन्द्रबिन्दु बन्न सक्छ। यहाँबाट गएका विद्यार्थीहरूलाई सम्पूर्ण उच्च शिक्षाका लागि चाहिँ काठमाडौँ धाउनु पर्ने अवस्था बाध्यताकारी योजना भएको हुनाले यहाँ पनि जनकपुरमा रहेका, जनकपुरमा उच्च शिक्षा 10+2 पास गरेर बस्नुभएका, ब्याचलर पास गरेर बस्नुभएका र मास्टर पास गरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष फोकस गरेर हामीले जनकपुरमै उहाँकै आफ्नै लोकेसनमा ठाउँमा चाहिँ उच्च शिक्षाको बारेमा जानकारी दिनका लागि चाहिँ हामीले जनकपुरमा एउटा study in Australia information session हामीले राख्ने हामीले जमर्को गरिरहेका छौँ र हामीले आगामी माघको 17 गते 1 बजेदेखि हामीले कार्यक्रम सञ्चालन गर्ने हामीले योजनामा छौँ। यसका लागि चाहिँ मैले जनकपुरमा मेरो दोस्रो पटक मेरो भ्रमणसहित एउटा कार्यक्रमलाई सफल बनाउनका लागि म यहाँहरूको साथ सहयोग र यहाँ रहनुभएका जस्तै क्लिक इन्टरनेसनल एजुकेसनका टिमहरूसँग मैले सहकार्य गरेर मैले चाहिँ विद्यार्थीहरूलाई, जनकपुरमा रहेका विद्यार्थीहरूलाई study in Australia, Canada, Japan के हो त, बाहिर जाँदाखेरि चाहिँ जस्तै आफ्नो भिजा प्रक्रियाहरू, जस्तै त्यहाँका इन्टरनेसनल एजुकेसन सिस्टमका मूल्य मान्यताहरू कतिसम्म हामीले एचिभ गर्न सक्छौँ भन्ने यहाँका विद्यार्थीहरूलाई आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ हामीले जनकपुरमा र हामीले यसमा जनकपुरको जस्तै हामीले the hotel सीताशरणमा, होटल सीताशरणमा चाहिँ हामीले कार्यक्रम राख्नलाई हामीले समय सबै तोकिसकेका छौँ। यसका लागि चाहिँ हामीले यहाँ पनि जनकपुरमा उच्च शिक्षा प्रदान गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ राम्रोसँग एउटा सही र पारदर्शिता सहित उहाँहरूको लगानीका कुराहरू आउन सक्छन्, भविष्य सेक्युरिटीका कुराहरू आउन सक्छन्।
आउनु भएको छ।
हो भोलि आएर जस्तै बिजनेस कन्सल्टेन्सीहरूले चाहिँ धेरैले को मानसिकता के छ भने एउटा जस्तै ठग्नै पो आएका हुन् कि भन्ने एउटा मानसिकता छ। यो मानसिकतालाई चाहिँ हामीले चिर्दै जेन्युनली हामी, किनभने भोलि लिगल कन्सल्ट्यान्ट हो, हामी लिगल्ली हामीले काम गर्छौँ। त्यो भएको हुनाले चाहिँ लिगल्ली नै हामीले यहाँको कम्प्लिट जस्तै इन्टरनेसनल इन्फर्मेसन दिन चाहिँ हामी तयार छौँ। त्यसका लागि चाहिँ हामी जनकपुरमा चाहिँ कार्यक्रम आयोजना गर्ने हामी तयारीमा छौँ र यसको लगभग तयारी अन्तिम चरणमा हामीले पुर्याइसकेका छौँ। धन्यवाद।
माघ 17 गते जनकपुरको सीताशरण होटलमा यहाँहरूको कार्यक्रम हुँदैछ, सेमिनार हुँदैछ। त्यो पनि फर्स्ट टाइम हो जुन अस्ट्रेलिया पढ्न जानका लागि इच्छुक विद्यार्थीहरू त्यहाँ आउन सक्छन्, होइन?
हजुर, यस, हजुर।
अस्ट्रेलिया त पढ्न जान्छन्, तर के पढ्छन् त? के के कुन कुन कोर्सहरू छ जो यहाँका बच्चाहरू, यहाँका विद्यार्थीहरू त्यहाँ गएर पढ्छन् त?
यसमा चाहिँ जस्तै अस्ट्रेलिया एउटा संसारकै लगभग अस्ट्रेलिया गभर्मेन्ट पनि इन्टरनेसनल स्टुडेन्टको मुख्य प्रतिशत रेभिन्यू चाहिँ अस्ट्रेलियन गभर्मेन्टको इन्टरनेसनल स्टुडेन्ट छ। जब त्यहाँको गभर्मेन्टले नै इन्टरनेसनल स्टुडेन्टहरूलाई आफ्नो नागरिक सरह सबै सेवा सुविधाहरू, जस्तै त्यहाँका जस्तै पार्ट टाइम जबदेखि लिएर त्यहाँका नेपालमा जति पनि सब्जेक्टहरू छन्, एउटा अस्ट्रेलियाको सब्जेक्टमा चाहिँ त्यसमा एउटा थोरै एउटा डिप्लोमा कोर्सलाई पनि एकदम राम्रोसँग प्रायोरिटी दिएको छ। डिप्लोमा, एडभान्स डिप्लोमा हुँदै ब्याचलर डिग्री एउटा कम्प्लिट गर्न क्रेडिट ट्रान्सफर गर्न पाउनुहुन्छ र समग्रमा जस्तै मेडिकल भयो, इन्जिनियरिङ भयो, नर्सिङ भयो, बिजनेस भयो, अनि जस्तै तपाईँको मार्केटिङ सम्बन्धी सब्जेक्ट, इभेन्ट म्यानेजमेन्ट कोर्सहरू र हस्पिटालिटी म्यानेजमेन्ट कुराहरू, जस्तै age care, child care, community service जस्ता सब्जेक्टहरू चाहिँ अलिक बढी त्यहाँको चाहिँ फेमस छन्। यिनी सब्जेक्टहरूबाट चाहिँ स्टुडेन्टहरूले चाहिँ एउटा एजुकेसन पढ्दै गर्दै गर्दा एउटा एक्सपिरियन्स गेन गर्नका लागि पनि इन्टरनेसनल स्टुडेन्टहरूको अलिक बढी अस्ट्रेलियामा केन्द्रित छन्। यो भएको हुनाले गर्दाखेरि चाहिँ अस्ट्रेलिया इन्टरनेसनलै रूपमा चाहिँ एकदम बढी क्रेज चाहिँ नेपालबाट लगायत अरू कन्ट्रीहरूबाट नै अस्ट्रेलिया जाने गर्नुहुन्छ।
भनेपछि अस्ट्रेलियाले यहाँका विद्यार्थी, नेपाली विद्यार्थीहरूलाई आफ्नै नागरिक सरह व्यवहार गर्दछ, त्यही भएर अस्ट्रेलिया पढ्न जाने।
यस, हजुर हजुर हजुर
अस्ट्रेलिया त पढाउने होइन, अब कोर्स पनि थाहा छ, के पढ्ने, मेडिकल पढ्ने, इन्जिनियरिङ पढ्ने कोर्स पनि थाहा भयो।
हजुर।
अस्ट्रेलियामा राम्रो सुविधा छ, पार्ट टाइम जब पनि सहजै भेटिहाल्छ, पढाइ वा सेवा सुविधा जति जे पनि छन् त्यो एकदमै आफ्नै देशमा बसेको जस्तो फिल हुन्छ। तर त्यसमा खर्च त लाग्छ नि, खर्च कति लाग्छ त?
हजुर। विशेष गरेर हामीले खर्चलाई चाहिँ तिनवटा क्याटेगोरीमा हामीले स्टुडेन्टहरूलाई रिकमेन्डेसन गर्छौँ। टेन्टेटिभ जस्तै उसले डाइरेक्टली युनिभर्सिटी जस्तै एउटा पाथवे प्रोग्राम के छ भन्नुहुन्छ भने स्टुडेन्टहरूको रिक्वायरमेन्ट अनुसार जस्तै डाइरेक्टली युनिभर्सिटी पनि जान पाउनुहुन्छ उहाँहरूले युनिभर्सिटी, अनि त्यसपछि भेट कोर्स हुन्छ, भोकेसनल एजुकेसन ट्रेनिङ कोर्सहरू लेभल जस्तै लेभल 4बाट चाहिँ हामीले अगाडि बढाउन सकिन्छ र हायर एजुकेसन तिनवटा क्याटेगोरीमा भएको जुन एजुकेसन सिस्टम इन्टरनेसनल स्टुडेन्टहरूलाई एउटा पाथवे छ, त्यसले गर्दाखेरि नर्मल्ली भेटमा जानुभयो भने 10 देखि 15 लाखमा कम्प्लिटली उहाँको एक वर्षको उहाँको खर्चहरू नेपालबाट जाँदाखेरि लाग्छ।
10 देखि 15 लाख।
10देखि 15 लाख चाहिँ जस्तै भेट कोर्सहरूमा लाग्छ भने त्यसपछि भनेको तपाईँको हायर एजुकेसन जाँदाखेरि 15देखि 20 लाख र युनिभर्सिटी नै जान्छु भन्नुहुन्छ भने उहाँलाई चाहिँ 20 देखि 25 लाखसम्म चाहिँ लाग्छ। यो कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै एउटा स्ट्रिमलाइन भिजा प्रोसेस छ। स्ट्रिमलाइन जस्तै भेटलाई पनि एउटा भेट भनेको भोकेसनल एजुकेसन डिप्लोमा, मैले यसलाई चाहिँ डिप्लोमा, एडभान्स डिप्लोमा हुँदै ब्याचलर उहाँले चाहिँ त्यो क्रेडिट चाहिँ ट्रान्सफर गर्न मिल्छ। जस्तै उसले ब्याचलर डिग्री डाइरेक्ट ब्याचलर 4 इयर्सको पढ्नुभन्दा जस्तै नेपालीहरूले चाहिँ सबैभन्दा बढी भेट कोर्सहरू यो प्रयोग किन पढ्नुहुन्छ, किनभने त्यसमा कस्ट पनि सस्तो पर्न जान्छ।
अनि यहाँबाट जो डिप्लोमा गरेर गएका छन् उनीहरूले पनि
उहाँहरूले डिप्लोमा गरेर भन्दा डाइरेक्टली लेभल 4 सर्टिफिकेट लेभल 4बाट चाहिँ जस्तै +2 पास गरिसकेपछि चाहिँ डिप्लोमा, एडभान्स डिप्लोमा र ब्याचलर गरेर उहाँहरूले चाहिँ 4 इयर्स चाहिँ कम्प्लिट गर्नुहुन्छ। कम्प्लिट गर्दाखेरि चाहिँ कस्ट टेन्टेटिभ भनेको इनिसियल जाँदाखेरि 10 देखि 15 लाखमा चाहिँ उहाँको सम्पूर्ण खर्चहरू चाहिँ इन्क्लुड हुन्छ, त्यतिमा चाहिँ जान पाउनुहुन्छ।
10 देखि 15 लाख एक वर्षको खर्च।
15 लाख एक वर्षको।
यो अब अस्ट्रेलिया जानलाई जनकपुरका विद्यार्थीहरूको इङ्ग्लिस पनि अलिकता राम्रै हुनु पर्यो होइन, बाहिर जाँदैछन्, त्यो पनि जुन देशमा इन्टरनेसनल ल्याङ्ग्वेज चल्छ।
हजुर,
तर के देखिएको छ भने यहाँको जनकपुरको अलिकता इङ्ग्लिस अब सबैको नहुन सक्छ कमजोर, तर कमजोर त यो काठमाडौँकै तुलनामा जनकपुरको कमजोर छ इङ्ग्लिस।
ओके।
आइएलटिएस कोर्सहरू पनि हुन्छन्, तर जनकपुरमा त्यो कोर्सहरू पनि त्यति धेरै राम्रो प्रभावकारी देखिएको छैन। अनि के यो जनकपुरमा आइएलटिएस कोर्स गरेका विद्यार्थीहरूलाई तपाईँहरूले अस्ट्रेलियामा स्थापित गराउन सक्नुहुन्छ?
यसको लागि पनि मैले सबैभन्दा पहिला अस्ट्रेलिया जानुभन्दा जानका लागि चाहिँ बेसिक कुराहरू आवश्यकता पर्दछ। जस्तै हामीले स्टुडेन्टहरूलाई एक लेभलको एकाडेमिक 10+2 पास गरेको हुनुपर्छ। त्यसमा पनि लगभग 55देखि 60%, एग्रिगेट 60% चाहिँ पास मार्क्स हुनैपर्छ। दोस्रो कुरा आइएल्टिएस र पिटिई भन्ने हुन्छ। जस्तै आइएल्टिएस उहाँहरूले मिनिमम पनि 6, त्योभन्दा माथि त ओभरअल 6 भयो भने चाहिँ उहाँहरूले जुनसुकै कलेज तथा युनिभर्सिटीमा भर्ना पाउनुहुन्छ एउटा। दोस्रो कुरा त्यो उहाँहरूले दुईवटा कुरा लगभग उहाँले कन्फिडेन्टली गर्न सकिसकेपछि चाहिँ रह्यो। त्यसपछि फाइनेन्सियल डकुमेन्टेसनका कुराहरू आउँछन्, स्पोन्सरका कुराहरू आउँछन्। यसमा चाहिँ जस्तै मैले हजुरलाई किन भन्न खोजेँ भने जस्तै एकाडेमिक राम्रो चाहियो, आइएल्स 6 भयो भने राम्रो, अझै बेटर हुन्छ, 6 भन्दा माथि भयो भने झन्भन्दा राम्रो। र मिनिमम पनि प्यारेन्ट्सले 10देखि 15 लाख रुपियाँ म्यानेज गर्न सक्ने र लगभग हायर डिप्लोमाको लागि चाहिँ 10+2 पछि चाहिँ जस्तै 35 लाख 35 लाख जति एजुकेसन लोन र क्यास ब्यालेन्स, उहाँले चाहिँ कुनै सम्पत्ति आफ्नो जस्तै ल्यान्ड सेल गर्नुभएको डकुमेन्टहरू भयो भने त्यसरी चाहिँ उहाँले जस्तै इन्कम सोर्सलाई भेरिफाई गर्ला र एनुअल इन्कम 20देखि 25 लाख रुपियाँ उहाँको फ्यामिली इन्कम भयो भने चाहिँ उहाँको बल्ल भिजाको लागि कम्प्लिट प्रोसेस। एउटा एकाडेमिक राम्रो चाहियो अनि आइएल्समा 6, 6.5 ल्याउन सक्ने खालको हुनु पर्यो र फ्यामिलीले 15देखि 20 लाख रुपियाँ खर्च गर्न सक्ने हुनु पर्यो र भनेको एजुकेसन लोन 30देखि 35 लाख एजुकेसन लोन र क्यास ब्यालेन्स र 19 डेज उहाँले क्यास ब्याङ्कमा होल्ड गर्नुहुन्छ भने चाहिँ कुनै पनि सोर्स चाहिँदैन।
30 देखि 35 देखाउनु पर्यो।
र त्यति दुईवटा भयो यो कुरा अहिले भनेको मैले कुराहरू र प्रोपर्टी भ्यालुएसन 1.5 करोड जति यति प्रोपर्टी भ्यालुएसन, किन जनकपुर त एउटा उपमहानगरपालिका भइसकेको छ, यहाँको यति यो कुराहरू हामीले म्यानेजमेन्ट गर्न सक्यौँ र विद्यार्थी र प्यारेन्ट्सको एउटा अन्डरस्ट्यान्डिङमा यो कुरा भयो भने अस्ट्रेलिया सम्भव छ। यसरी चाहिँ हामीले डकुमेन्टेसनमा हामीले सपोर्ट गर्छौँ।
अब त आइएलटिएसको कोर्स पनि भनिसक्नुभयो, अनि के के कति पैसा खर्च लाग्छ त्यो पनि भनिसक्नुभयो।
हजुर।
अब एउटा कहाँ मलाई लाग्छ प्रब्लम भिसाको कति समस्या हुनसक्छ त?
ए यस्तो हुन्छ, नेपालबाट अहिले जस्तै योभन्दा पहिला एउटा अटो ग्यारेन्टी भिजा हुन्थ्यो। जस्तै हामीले भिजा अप्लाई गरेको कम्तीमा नि एक दिन दुई दिनमा चाहिँ अब ग्यारेन्टी हुन्थ्यो भिजा भने। भिजा भन्ने कुरा चाहिँ संसारको कुनै पनि कन्ट्रीको हामीले ग्यारेन्टी गर्नु मिल्दैन, किनभने हामी एउटा शैक्षिक परामर्श व्यावसायिक भइसकेपछि कुनै भिजाको प्रलोभनमा हामीले स्टुडेन्टहरूलाई चाहिँ हामीले भिजा अप्लाई गरिदिँदैनौँ। जस्तै इमिग्रेसनले चाहेको, इमिग्रेसनले दिएको रुल एन्ड रेगुलेसनभित्र रहेर जस्तै भिजा प्रोसेस भनेको कस्तो हुन्छ, कुनै पनि विद्यार्थीले चाहिँ मेरो भिजा रिजेक्सन होस् भन्ने त चाहना हुँदैन।
चाहँदैन।
त्यो भयो भने त आजसम्म सम्पूर्ण एप्लाई गरेका विद्यार्थी सबै क्यानाडा, अस्ट्रेलिया, जापान हुन्थे। नेपाल भोलि रित्ति नै हुने हो कि सबैले हुन्छ नि एउटा लेभलको एक लेभलको। त्यो कुराले गर्दाखेरि लगभग 60देखि 65% सक्सेस रेट छ भेटको केसमा भने युनिभर्सिटीहरू केसमा खासै त्यस्तो धेरै रिजेक्सन चाहिँ छैन। किनभने युनिभर्सिटीहरूको चाहिँ जस्तै त्यहाँको कलेजले लेभल 1, लेभल 2, लेभल 3 गरेर कन्ट्री पनि रिकगनाइज गरेको छ। भनेको सबैभन्दा बेस्ट लेभल 1, लेभल 1मा भएका कलेजहरूलाई भिजा चाहिँ सजिलै दिने गर्दछ। त्यसै लेभल 2मा भएकोलाई पनि खासै प्रब्लम हुँदै हुन भने लेभल 3मा भएका कलेजहरूमा चाहिँ अलिकति डकुमेन्टमा चाहिँ अलिकति चाहिने भन्दा अलिक बढी डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्ने भएको हुनाले भिजाको कुरा चाहिँ कुनै कन्ट्रीमा पनि स्योर हुँदैन। अस्ट्रेलियाको केसमा चाहिँ नेपालीहरूको सबैभन्दा बढी भिजा र सबैभन्दा नेपालीहरू जाने भनेको अहिले अस्ट्रेलिया, अस्ट्रेलियापछि जापान र अहिले भर्खरै क्यानाडा पनि सुरु भएको छ। त्यसैले गर्दाखेरि
अस्ट्रेलिया धेरै जानुको कारण के होला यहाँहरूको? अब मलाई त थाहा भएन कतिसम्मको जानकारी छ, तर पनि एउटा होला नि, तपाईँहरू अब स्टुडेन्टलाई पठाउँदै हुनुहुन्छ अनि केही त होला त्यस्तो अनुभव।
यस्तो हुन्छ, सबैभन्दा सजिलो हामी नेपालीहरूले चाहिँ बुझ्ने भाषामा भन्ने हो भने पढाइ सँगसँगै आफ्नो जीविकोपार्जन गर्न सक्ने। जस्तै हामीले कस्तो हुन्छ, नेपालमा हामीले ब्याचलर डिग्री पढ्यौँ भने हामीले side job, part time job गर्न सक्दैनौँ, किनभने हामीलाई मार्क्सको टेन्सन हुन्छ जहिले पनि। हामीले के भने एउटा राम्रो मार्क्स भयो भने बल्ल हामी राम्रो गर्न सक्छौँ भन्ने हुन्छ। अस्ट्रेलिया प्र्याक्टिकल नलेज जस्तै मेन कुरा त्यही हो। हेर्नुहोस्, जब विद्यार्थीले एउटा कुनै सब्जेक्टमा जस्तै होटल म्यानेजमेन्टमा मैले राम्रो गर्छु भन्यो भने थ्योरिटिकल मात्र पढेर भएन, प्र्याक्टिकल एजुकेसन छ कि। मेन कुरा चाहिँ जस्तै स्टुडेन्टलाई असाइनमेन्ट बेसमा जस्तै आफ्नो टास्क कम्प्लिट आफै पुरा गर्नुपर्छ भन्ने हुन्छ कि। त्यो भएको हुनाले त्यहाँको एजुकेसन सिस्टम कस्तो छ भने त्यहाँका स्टुडेन्टहरूलाई चाहिँ सेल्फ पार्टिसिपेट गराउने, जेमा पनि एउटा जस्तै थेसिस बेसमा, प्रेजेन्टेसन बेसमा चाहिँ पढाइ हुने भएको हुनाले प्र्याक्टिकल एजुकेसन भन्छु मैले चाहिँ। प्र्याक्टिकल एजुकेसन नै एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा भोलि इन्कम सोर्सले पनि आफ्टर भोलि बिहान पिआरको कुरा, पर्मानेन्ट रेसिडेन्टको कुराहरू र भोलि बिहान हाइली इन्कम, जस्तै सामान्य काम गरे पनि $19-20 पर आवर पाइन्छ। हेर्नुहोस्, एक 20 घन्टा काम गर्दै गर्दाखेरि चाहिँ कमसेकम स्टुडेन्टले आफ्नो पढाइ खर्च र आफ्नो त्यहाँको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने भएको हुनाले त्यहाँका नेपालीहरूको मुख्य डेस्टिनेसन, मुख्य गन्तव्य चाहिँ अस्ट्रेलिया बनेको र त्यहाँको एउटा इन्भाइरोमेन्टल जस्तै भोलि त्यहाँको एजुकेसन सिस्टम संसारको जुनसुकै ठाउँमा गएर पनि हामीले त्यहाँ इक्विभ्यालेन्ट हुने सजिलै एउटा अपर्च्युनिटी पाइने भएको हुनाले चाहिँ मुख्य भनेकै चाहिँ के हो भने त्यहाँको जस्तै एउटा वेजेस रेट भयो, जस्तै त्यहाँको एउटा गभर्मेन्ट पोलिसीहरू भयो, जस्तै त्यसपछि जब अपर्च्युनिटीका कुराहरू भएर एउटा प्र्याक्टिकल एजुकेसन सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हामीले यहाँहरूले यो क्लिक इन्टरनेसनल एजुकेसनले स्पट एडमिसन गर्दैछ भनेर सुनेका छौँ। के हो यो स्पट एडमिसन नभयो भने हुँदैन कि क्या हो एडमिसन?
होइन, यस्तो हुन्छ, जस्तै हामीले एउटा जनकपुर यस्ता सेमिनारहरू त हामीले अरू ठाउँमा पनि हामीले गरिरहेका छौँ। जनकपुरमा जस्तै हामीले स्पोर्ट एडमिसन किन राखेका छौँ भन्नुहुन्छ भने हाम्रो डाइरेक्टली त्यहाँको कलेजको रिप्रेजेन्टेटिभ आउनुहुन्छ, डाइरेक्टली नेपालबाटै एउटा कलेजले नै उहाँलाई एउटा रेस्पोन्सिबिलिटी छोडिदिनु भएको हुन्छ। त्यसले गर्दाखेरि जस्तै उहाँको एकाडेमिक जस्तै भोलि इन्ट्रेस्टेड हुनुहुन्छ, म सिट रिजर्भेसन गर्न चाहन्छु र मैले आइएल्स बिस्तारै गर्छु भने पनि उहाँले कन्डिसनल अफर लेटर निकालिदिनुहुन्छ। त्यो कन्डिसनल अफर लेटर भनेको उहाँको एडमिसन, स्पोर्ट एडमिसन उहाँहरूले चाहिँ त्यही उसबाटै सम्पूर्ण जस्तै पैसा अस्ट्रेलियाको लागि पैसा लाग्दैन।
पैसा त लाग्छ होला नि? लाग्दैन।
स्पोर्ट एडमिसनमा कस्तो हुन्छ, उहाँले आफ्नो यो कलेजमा जानलाई सिट रिजर्भेसन हो।
ओके।
जस्तै उहाँले किन फर्दर कम्प्लिट प्रोसेस त उहाँले जानै पर्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै उहाँले म यो कलेजमा जस्तै उहाँलाई चित्त बुझ्यो, भोलि सबैलाई एउटै कलेज चित्त बुझ्छ भन्ने हुँदैन। हामीले रिकमेन्डेसन गरेको युनिभर्सिटी या कलेज यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यदि उहाँलाई जस्तै एउटा प्री इन्टरभ्यू जस्तै पनि लिनुहुन्छ, त्यो भयो भने चाहिँ उहाँले ठिक छ तपाईँ इलिजिबल हुन सक्नुहुन्छ भने स्पोर्ट उहाँले चाहिँ जुन सेमिनार हुन्छ सेमिनारबाटै उहाँले चाहिँ के पाउनुहुन्छ, एडमिसन कन्फर्मेसन पाउनुहुन्छ। र उहाँले आइएल्स गरिसकेपछि जस्तै सपोज 11को रिजल्ट वेटिङमा, 12को अहिले रिजल्ट वेटिङमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तै 11को मार्क्सको आधारमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ, स्पोर्ट एडमिसन गर्नुहुन्छ। एसएलसी र 11 प्लस 1 को मार्क्स हुन्छ र त्यसपछि चाहिँ अहिले प्रेजेन्ट अब 12 को रिजल्ट आउने बाँकी छ। हो, त्यति बेला चाहिँ 12 को रिजल्ट र एसएलसी र प्लस 1 को रिजल्टको अनुसार चाहिँ स्पोर्ट एडमिसनको एउटा मिन्स के हो भने जस्तै यो चाहिँ एउटा सिट रिजर्भेसन हो, किनभने नम्बर अफ स्टुडेन्ट बढी हुने भएको हुनाले उहाँले चाहिँ आफ्नो सिटलाई चाहिँ मलाई चाहिँ एकदम इन्ट्रेस्टेड लाग्यो, म यो युनिभर्सिटी यो कलेजमा चाहिँ म जान चाहन्छु, त्यसले गर्दा मेरो सिट रिजर्भेसन।
सिट रिजर्भेसन त भयो, तर पछि अब नजाने भनेपछि
भयो भने क्यान्सल गर्न मिल्छ, कुनै कस्ट लाग्दैन।
क्यान्सल
हामीले त्यही अनुसारले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङ अलिकति पढ है, इन्करेज गर्ने, राम्रोसँग पढ्नुहोस्, आइल्स गर्दै हुनुहुन्छ राम्रोसँग आइल्स गर्नुहोस्, अनि त्यसका लागि चाहिँ हामीले बढी फोकस गर्छौँ।
हुन त हाम्रो समय एकदमै हामी अन्त्य अन्त्यमा छौँ। अन्तमा यहाँ के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शक र श्रोताहरूलाई?
सर्वप्रथम म यस मिथिलाञ्चल एफएमबाट हजुरले जुन मलाई आज एउटा स्थान दिनुभएको छ, अत्यन्तै खुसी छु। यो हाम्रो प्रयास हो, प्रयास हामी कतिसम्म सफल हुन्छौँ भन्ने कुरा चाहिँ भोलिले भविष्यले निर्धारण गर्दछ। प्रेजेन्समा हामीले राम्रोसँग काम गर्न सक्छौँ। हामीसँग पर्पल एउटा भिजन छ, मिसन छ, अब्जेक्टिभ छ। जति पनि नेपालबाट स्टडी अब्रोडको लागि क्लिक इन्टरनेसनल एजुकेसनबाट जानुहुन्छ, आजसम्म मैले कुनै पनि कम्प्लेन चाहिँ मैले पाएको छैन, एउटा हाम्रो विशेषता। किनभने म आफै म सञ्चालकमा छु, म आफै नै खट्छु डकुमेन्टेसनमा। मैले हरेक स्टुडेन्टलाई डाइरेक्टली मैले प्रत्यक्ष रूपमा चाहिँ मैले चाहिँ उहाँहरूलाई गाइड गरिरहेको हुन्छु भने विशेष गरेर यो विद्यार्थीहरूको भविष्यमा, किनभने यो त एजुकेसन भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। एजुकेसन सँगसँगै भोलि आएर भविष्यलाई चाहिँ निर्धारण गर्ने एउटा पाथवेको रूपमा चाहिँ एउटा ब्रिजिङको काम गर्ने हो हामीले। जस्तै स्टुडेन्टहरूको भविष्यलाई चाहिँ उच्च शिक्षाका लागि चाहिँ हामी क्लिक इन्टरनेसनल एजुकेसनको र हामी जस्तै कन्सल्टेन्टहरू जानुको फरक भिन्नता के भन्ने कुरा छ नि, यो कुरालाई चाहिँ हामीले के मैले मेक स्योर गर्न चाहन्छु भने मैले सक्ने मेरो दिमाग, क्षमता, बल र मेरो नलेजले भ्याएसम्म जति पनि विद्यार्थीहरूलाई चाहिँ सक्सेस बनाउनका लागि चाहिँ हाम्रो ध्यान केन्द्रित रहनेछ। हामी एकदम त्यसमा कन्सल्टेड हुन्छौँ। हामीसँग वेल एउटा म्यानेजिङ टिम छ, जस्तै डकुमेन्टेसनदेखि लिएर काउन्सिलिङदेखि लिएर म आफै पनि म अत्यन्तै बढी खट्ने भएको हुनाले विद्यार्थीहरूको अलिकति मलाई चिन्ता लाग्छ कि किन भोलि आएर जस्तै लगानी भएको हुन्छ, त्यो लगानीलाई सकेसम्म चाहिँ सही व्यवस्थापन सही ठाउँमा गरियो भने त्यसको रिटर्न चाहिँ राम्रै पाइन्छ भन्ने मेरो उद्देश्य हो। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई जब जनकपुरमा हाम्रो सेमिनार हुँदैछ, सेमिनारमा चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरेर +2 पास गरेर बस्नुभएका र +2 दिएर बस्नुभएका स्टुडेन्ट, ब्याचलर पास गरेर बस्नुभएका र मास्टर पास गरेर बस्नुभएका स्टुडेन्टहरूलाई चाहिँ विशेष मेरो किन उहाँहरूलाई एउटा सुनौलो अवसर पनि हो। अहिले जुन टाइम खाली टाइममा तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ उच्च शिक्षाका लागि चाहिँ एउटा सही गन्तव्य र सही परामर्श र सही केन्द्र बन्दछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ र तपाईँहरूको मन पनि राम्रोसँग जित्न सक्छु भन्ने मलाई एउटा त्यो पनि एउटा आशा छ। त्यो भएको हुनाले चाहिँ यस जनकपुरमा अब हामीले हुन गइरहेको सेमिनारमा तपाईँहरूले राम्रोसँग साथ सहयोग गर्नुहुनेछ भने त्यसको अपेक्षा पनि मैले गर्दछु। धन्यवाद।
धन्यवाद गोविन्दजी। कहल जाइ छै जे यदि राह चलऽवलाके, रास्ता पर चलऽवलाके सही दिशा देखा दै छै तऽ ओ सही गन्तव्य पर पहुँचै छै और उहे रास्ता देखाबऽके काज क्लिक इन्टरनेसनल एजुकेशन कऽ रहल छै, जेनाकि गोविन्दजी कहलखिन हँ। तऽ गोविन्दजी, यहाँले हामीलाई आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि राम्रोसँग यसलाई हामीलाई एउटा निमन्त्रणा गरेर राम्रोसँग यसलाई प्रसारण गरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई मैले केही भन्न चाहन्छु। जनकपुरमा म दोस्रो पटक हो, तपाईँहरूको मन जित्न सक्छु भन्ने पूर्ण आशा छ र मैले गरेका हरेक काम गतिविधिहरूलाई चाहिँ हजुरले निहालिदिनु हुनेछ भन्ने पूर्ण आशा छ। र यदि उच्च शिक्षा जस्तै हामीसँग अस्ट्रेलिया, क्यानाडा र तपाईँको क्षमता बोकेर आउनुहोस्, तपाईँको क्षमता कदर हुने ठाउँ जस्तै फुल स्कलरसिप, संसारमा यति धेरै स्कलरसिपहरू छन्, त्यस्ता स्कलरसिपहरूबाट तपाईँहरूलाई हामीले सुरक्षित गराउनेछौँ। तपाईँको हातमा क्षमता बोकेर आउनुहोस्, तपाईँको क्षमतालाई चाहिँ हामीले सही ठाउँमा सही दिशानिर्देश गर्नेछौँ भन्ने चाहिँ पूर्ण विश्वास छ। धन्यवाद।
धन्यवाद। और श्रोता और दर्शक अपने सबसँ हमहूँ सब आब विदा लेब। तऽ अपने सबके बीचमे आइ हमसब बातचीत कर रहल छली क्लिक इंटरनेशनल एजुकेशन के मैनेजिंग डायरेक्टर गोविन्द खनाल जी संगे। और अपने सब सेहो माघ 17 गते क्लिक इंटरनेशनल एजुकेशन जे कि सेमिनार कऽ रहल अछि ओहिमे सहभागी होइ और बुझी जे देशसँ बाहर की पढ़ाइ कयल जा सकैए, कोन अपनेके इंटरेस्ट कोन सब्जेक्टमे अइ बुझी, कोन कैंपस बढ़िआँ छै, काउंसलिंग भी हेतैक आओर विभिन्न जानकारी सब सेहो भेटत। तऽ एक बेर विजिट करऽके लेल आग्रह सेहो करब। आओर आइ हमरा सबके अपने सब देख कऽ सुनि कऽ संग देलहुँ हँ, ताहिके लेल अपने सम्पूर्णके बहुत बहुत धन्यवाद। आओर मैनेजिंग डायरेक्टर छलथि गोविन्द खनाल जी, हुनका सेहो बहुत बहुत धन्यवाद करैत कार्यक्रमसँ हम गायत्री विदा चाहै छी। नमस्कार।